राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौं, संवैधानिक परिषदको काम कर्तव्य अधिकार
हामी
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
यो चाहिँ अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेको छ।
होइन, एउटा क्वेसन मैले
कसले
रिपोर्टलाई विवादित
साथीहरू, दिलेनजी मैले एउटा क्वेसन
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो। पहिला त उपसमितिको 1 वर्ष थियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
नगरिकन सुनिदिउँ त एकचोटि।
छलफल गर्नै पर्दैन भनेको
होइन,
एकचोटि
कामै छैन त्यसको।
होइन, रेकर्ड सुनौ न हजुर, रेकर्ड सुनौ, रेकर्ड सुन्यो भने थाहा भइहाल्छ त।
मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
अनि
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो छलफल हो त्यो उपदफा 5 होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु भयो?
भएन, पछि गरौँला भन्नुभयो, पछि यही त हो नि 5वटा।
कसरी बनाउनु हो?
होइन,
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
राख्ने भने हो।
त्यसो हुनाले
अनि
मलाई भन्नु दिनु त। अब यो भएको कुरा मैले पनि मलाई जोडेपछि त भन्नु पर्यो नि। यो के भएको हो भने हामीले उपसमितिबाट पनि धेरै कुराहरू नोट अफ डिसेन्टमा आएका कुरा त छँदै थिए।
सोधेँ मैले पछि।
सुन्नुहोस् है, नोट अफ डिसेन्ट मेरो प्रतिवेदनसँगै टाँसिएर आएको हो, एकदम ठिक छ। त्यसभित्र कति भएर कति अझ बाँकी रहे, त्यसपछि कोही नोट अफ डिसेन्ट छैन। एउटा कुरा के थियो भनिरहनु भयो, तर नोट अफ डिसेन्ट फुल समितिमा लगाउनु भएन हाम्रो 10 वर्षको पनि होइन। बढीमा भने किन हट्यो त भन्नुभयो हो। वास्तवमा हामी सबैलाई लाग्यो, अब पछि हामीले त्यसलाई अब नोट अफ डिसेन्ट राखेको लागेन, बस छोड्नुहोस्। अब एक सहमतिमा बन्यो, त्यसबाहेक उहाँले भनिरहनु भएको थियो है, त्यो चाहिँ के हो छुट्टिएर आयो भनिरहनु भएको थियो है लास्टमा। तर यहाँ फाइनल हुँदा कुरा हो, डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, 5जना हो सायद लेख्ने, लेख्नु भएको छ। अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत छ। एक कुरा अब हामी किन गयौँ उहाँ, हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासोहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन, के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो। भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने, त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने होस् होइन। यो 5 हटेको होइन भने हट्नु पर्ने किन हटेन त? कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह? No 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 no, एउटा कुरा। तर त्यो भने के थियो, उहाँले पछि मानेर भएको पनि छ। धेरै कुरा त सहमत भएको छ। के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो। उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छन्, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन। यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासोहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तुष्ट छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन?
कसरी आयो यो कुरा?
कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन?
अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्थ्यो यसमा?
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यसलाई दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा
कसैले पढ्नु मिल्दैन 5 नम्बरमा। हो त, दफाक्रम मिलाउने
त्यहीँ मिलाइयो।
त्यो स्वतः हट्ने कुरा किन आयो?
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्नु त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो? यदि त्यसो हो भने उहाँहरूको भनाइ के हो भन्नुहोस्,
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
अगाडिको दुईजना हट्नु पर्यो कि पहिला।
एकछिन
हो नि उहाँहरू
मान्य सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
त्यसको सल्लाह कहाँ भयो त?
म फेरि पनि भन्छु।
5 राख्ने दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो? कहाँबाट हुन्छ?
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
सर्वसम्मत
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
त्यो हट्नु पर्थ्यो, घटेर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको छ त।
होइन?
दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो चार मात्रै राखियो
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने कसले भनेर पछि कोसित भयो?
काट्ने दफा राख्न मिल्छ?
हो। सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन
हो त, पछि
होइन,
कसैको, त्यहाँ
पछि कहाँ भयो त?
सबैको पुगेको छ, सबैको पुगेन।
पुगेन ध्यान, हो ध्यान त्यहाँ पुगेन कसैको।
पछि पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
अब यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त,
कानुन मन्त्रालय हामीलाई थाहै छैन।
उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो। अनि किन भएन, मसँग मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त, हाम्रो साथीहरूसँग छ।
मान्य एक मिनट है, ए
अब बुझ्यो, प्रश्न भयो,
अनि
प्रश्न भयो।
त्यही त
यो कुरा
पछि हाम्रो कानुनसँग भइरहेछ,
कानुनसित भयो भने भन्नु न,
त्यसो कानुन र समितिको सचिवको यो खेल रहेछ त्यसो भए,
सुभाष सर
कानुनसित भयो भने त भन्नु,
अरूको होइन।
कानुनसँग भइरहेछ त।
फाइनल गर्दा कोसित भयो त्यो बताउनु।
अनि फाइनलमा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो, अनि
हो, फाइनल गर्छमा तपाईँले यो कसले कसले गर्नु?
त्यो राख्नुपर्छ भन्छ।
सबै त्यही छ त, छलफलै भएको छ, यही समितिमा राखेको छ।
5 हटाउने राख्नेमा म छैन है, म छैन।
त्यस्तो होइन,
तपाईँ त नयाँ हो, तपाईँलाई भन्नु तपाईँ नयाँ,
समय पाउँ
अनि
किन राख्छ कसैले त्यो?
त्यसो तपाईँ होइन।
होइन क्लियर छ हजुर, त्यो क्लियर छ।
भनौँ मान्य सदस्यहरू,
अब
म केही कुरा एकछिन
अनि
एकछिन एकछिन है।
होइन त्यो भएको होइन।
मान्य सदस्यहरू,
अनि रेकर्ड सुन्नु हजुर, रेकर्डबाट थाहा भइहाल्छ त,
म केही कुरा
क्लियरै हुन्छ त।
एकछिन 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 एकैछिन है। मान्य सदस्यहरू, म केही कुरा अनुरोध गर्न चाहन्छु, मान्य सदस्यज्यूहरू। मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ।
Who is the को जिम्मेवार हुनुभयो?
कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु।
जिम्मेवार को भयो?
कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरहेको। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिव हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले।
त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो, मेरो लोगो हरायो यहाँ। मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेश गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेश गर्नुपर्छ, आजै पेश गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएको छ झन् राम्रो हो। म त खुसी भएँ।
त्यही 15 5 5 5।
त्यही होइन, 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन।
निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुन सक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यो भने राम्रो हुन्छ।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ पचाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले उसको बारे होइन बुझ्नु मात्रै भने बुझ्दै बुझाइदिनुहोस् न, हामीले बुझेन भने मात्रै बुझाइदिनुहोस्।
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ। मान्य उहाँ पनि हुनुहुन्थ्यो। किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो। त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ।
काहीँ काहीँ किन नलेखाउनु?
काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए। आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ। हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय सहज
अब होइन, तपाईँहरू एउटा कुरा
मान्य सभापतिज्यू,
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन। मान्यज्यू सुन्नु न, म तपाईँलाई म एक मिनट
मैले धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ। मान्य सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिवज्यू, तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
यो सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भनेर यस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ।
तपाईँलाई
अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवले लिनु पर्यो नि।
मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको हो, सांसदहरूलाई पनि बाँडेको हो, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थिएँ, त्यहाँ बाँडेको थिएँ, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो एउटा कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो। तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन।
म यति भने
यो कुरा यो जुन यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
म यति भने म तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु। ल मान्य सदस्यहरू, अब म केही कुराहरू अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, एउटा विषयवस्तु हामीले एउटाले अर्कालाई अर्काले अर्कालाई गर्ने भने यो विषय त्यति सामान्य छैन। कुलिङ पिरियडका बारे यहाँ तपाईँले जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ। बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरेपछि हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को यहाँ निर्णय भएका पनि कुरा यहाँ केही विषय छन्। एउटा तलको चाहिँ प्रदेशमा लैजाने उसमा हामीले उपसमितिमा छलफल गरेर समितिमा छलफल गरेर 10 वर्षपछि बढी भन्ने शब्द थियो।
बढीमा भन्ने शब्द थियो, तीनटा दफामा थियो, तीनटा दफामा त्यो कति 114, 116, 118 होला। तर त्यो कसरी गयो? छैन त, यहाँ प्रतिवेदन त आएको छैन।
ल सुभाषजी, यो बारे पनि तपाईँले भनिदिनुहोस्, 10 वर्ष ल क्लियर गरिदिनुहोस् आज।
अनि कसरी गयो? गयो कसरी? जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
ल सुभाषजी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ,
यस कारणले यो विषयवस्तु भएको छैन, यो गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5, 4 यो दुईटा मिलाउने भन्ने कुरा चाहिँ यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो। को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्न मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो त भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन। यो छानबिन भएर अब अहिले एउटाले अर्कालाई, हाम्रो त समिति पनि कस्तो हुने भयो भने अनुमति लिएर अनि एकजनाको कुरा सुन्ने, अरूको पनि कुरा सुन्ने गर्दाखेरिमा त हामीले त्यसरी त गर्न सकेनौँ।
ठिक छ। ल ल दाइ एकछिन मानिदियो।
यसरी त देश कसरी बन्ला र?
अब
यस कारणले अनुमति लिएर गरौँ, यो कुरा भएको छैन।
मान्यज्यूहरू एकैछिन सभामुख, अब सबै कुरा निस्किसकेको छ होइन।
धन्यवाद।
अब के गरौँ भने नि अब यी कुराहरू छँदैछन्, एउटा उच्च स्तरीय छानबिन गर्नुपर्छ, त्यसको माग गरौँ र यो विधेयक ठिक ठाउँमा ल्याऊ भनेर राष्ट्रिय सभालाई पनि अनुरोध गरौँ, एउटा माग गरौँ, अरू कुरा फेरि भोलि पर्सितिर बसेर गरौँला।
ल ल ल एकछिन सुन्नुहोस्। ल अब म अर्को कुरा पनि क्लियर गरिदिन्छु, सबै कुरा क्लियर हुनुपर्छ।
अब धेरै यसैलाई कसरत गर्नु ठिक हुँदैन।
अर्को कुरा पनि क्लियर गरिदिन्छु। 10 वर्षको हकमा मान्य हितराज पाण्डे र राजेन्द्र पाण्डेको स्ट्यान्ड थियो, बढीमा 10 वर्ष भन्ने उहाँको पनि थियो। सुभाषजी यहाँ हुनुहुन्छ, कानुनी शब्द मिलाउनु पर्छ भनेर रघुजी पन्तले भन्नुभयो होइन, यसलाई कानुनी मिलाउने के भनेर त्यसपछि 10 वर्ष कायम गर्यो। त्यतातिर म धेरैतिर गइनँ। अब मान्य सदस्यहरू, अब यसमा नजाउँ। ए आज मैले यति भने दाइले बुझ्नै भएको छ। म अब एकछिन म निर्णयतिर गएँ। मान्य सदस्यहरू, आज राज्य व्यवस्था तथा सुशासन समितिको 83औं बैठक बस्यो। हामी झन्डै आज 3-4 घन्टे बस्यौं 11 बजेदेखि। मिति निर्णय है, मिति 2082 असार 15 गते संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत भई सर्वसम्मत पारित भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 3 पछि उपदफा 4 थपी कायम गरिएको उपदफा 4 मा निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदन व्यवस्था गरेको र पारित गरेको यो विषयमा आजको बैठकमा अनुसार पारित भएको विषय हो। त्यतिखेर पारित भएको विषय हो। उक्त दफा 4 लाई निष्क्रिय होइन सर्वसम्मतिबाट उक्त दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो। एकछिन है, म यो भन्छु। अर्को छ, एकछिन है, अर्को सुन्नुहोस्। संघीय निजामती सेवाको ल ल त्यो हटाइयो र संशोधन हटाएर संशोधन। संघीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, संघीय मामिला मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन संघीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
सभामुखज्यूलाई अनुरोध गरियो।
ठिक छ, मेरो सुझाव, म यसमा सुझाव राखौँ है सभामुख।
मान्यज्यू, केही कुरा राख्ने अनुमति मैले पाऊँ हजुर?
मैले एउटा सुझाव राख्छु, त्यसपछि गरौँ। सभामुख, म सुझाव राखौँ, ठिक छ? यसमा सुझाव मैले एउटा यो दफा, यसको दफा 2 मा मेरो सुझाव छ है। एकछिन है, 2मा, एकमा धेरै छैन। 2मा के छ भने सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यहाँसम्म ठिकै छ भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार गर्दा निष्क्रिय गर्ने गराउने गरी, यहाँनिर ध्यान दिन म आग्रह गर्छु सभापतिज्यू, गर्ने गरी भएकाले उक्त कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण भएको दुराशयपूर्ण देखिएको हुँदा उक्त कार्यको को को व्यक्ति के के गल्ती वा अपराध भएको हो त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन संघीय संसदका सभामुखलाई अनुरोध गर्ने निर्णय गरियो भन्दा उपयुक्त हुन्छ। किनभने हामीले यो मन्त्रालय त्यो मन्त्रालय यसो त्यसो भनेर हामीले अहिले इन्डिकेट गर्न मिल्दैन जस्तो लाग्छ।
ठिक छ, ल ठिक छ, ल ल त ल, त्यही तपाईँकै शब्द, ल उहाँको शब्दलाई गरिदिउँ है त, ल ल ल ठिक।
भन्ने जुन लेखिएको छ नि त्यो भावना होइन, हाम्रो त निर्णय हो, निर्णय कहाँ भावना हो? पहिले त भावना हो, पछि निर्णय हो, निर्णय।